विशेष धन्यवाद हाम्रो डिएक्सन स्वास्थ्य अभियानका कार्यक्रम संयोजक र आजको कार्यक्रम सञ्चालकज्यू। र सबैभन्दा पहिले हाम्रो कार्यक्रम संयोजक, हाम्रो चाहिँ नि आजको कार्यक्रम सञ्चालकका चाहिँ नि आमा मात्र नभएकन हामी सबैका आमा, उहाँलाई चाहिँ नि म एकदम दर्शन सेवा गर्न चाहन्छु। र सँगै साथमै सम्पूर्ण आदरणीय अग्रसर मिस म्याडम, यहाँ सबै म यस धन बहादुर गुरुङ तर्फबाट नमस्कार, नमस्ते, गुड मर्निङ डिएक्सन सम्पूर्ण स्वास्थ्य प्रेमी स्वास्थ्य परिवारमा र एकदम हाम्रो चाहिँ प्यारो डिएक्सन ग्लोबल परिवारमा है। आज हामी सबैजना जहाँ कहीँबाट जोडे पनि हाम्रो उद्देश्य एउटै हो। डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भएको छौँ र हामी यसबाट चाहिँ स्वास्थ्य समृद्धि खुसी लिनका लागि हामी सफल कसरी हुने, सफल हुनका लागि हामी सिक्न एकदम जरुरी छ भन्ने सबैले बुझेकै छौँ र बुझेर चाहिँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय अग्रसर मिस म्याडम, यहाँ सबैजनाको गरिमा उपस्थितिलाई सम्मान, स्वागत, welcome गर्न चाहन्छु, स्वीकार गर्नुहोला। र मलाई यो महान कम्पनीमा जोड दिनुभएका अथवा आबद्ध गरिदिनु भएका मेरा आदरणीय मेरो चाहिँ अग्रज गुरु हुनुहुन्छ ESSD Tarkabahadur Rawat sir, मेरो स्पोन्सर हुनुहुन्छ, उहाँलाई म एकै जुमबाट उहाँलाई सम्झन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मेरो बिजनेस पार्टनरलाई, यहाँहरूलाई पनि म एकैमुष्टमा सम्मान साथ विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्ट र माया ममताले गर्दा आज म डिएक्सन कम्पनी अति नै महत्त्वपूर्ण एउटा चाहिँ नि एसआर भन्ने एउटा पद प्राप्त गर्न पाएको छु। राति खुसी पनि छु र सँगसँगै हामी सबैजनालाई चाहिँ नि को चाहिँ नि सम्झिनु पर्छ र मलाई जति पनि साथ सपोर्ट गर्ने, मलाई चाहिँ एकदम माया ममतो गर्ने सम्पूर्ण मेरो चाहिँ नि शुभचिन्तक आदरणीय अग्रज गुरुजनहरूमा पनि म एकदम एकै मुष्टमा सबैलाई सम्मान साथ एकदम आभार व्यक्त गर्न चाहन्छु। भनेदेखि नेपालको पहिलो एउटा क्राउन एम्बेसडर र चाहिँ संसारका सबैभन्दा कान्छो उमेरका र चाहिँ आदरणीय मिना खड्का सर जो हाम्रो क्राउन एम्बेसडर हुनुहुन्छ भनेदेखि उहाँ लगायत उहाँको सम्पूर्ण क्राउन एम्बेसडर परिवार पनि म सम्मान गर्न चाहन्छु। र यसै गरी हाम्रो दोस्रो नम्बरमा चाहिँ खाता खोल्न सफल हुनुभएका हाम्रो क्राउन एम्बेसडर आदरणीय सावित्री सोनम म्याम र चाहिँ पूर्ण बहादुर सुनार सर र उहाँका सम्पूर्ण परिवार पनि म सम्मान चाहन्छु, किन सबैजना क्राउन एम्बेसडर हुनुहुन्छ सिस्टमले है। र नेपाली सिस्टम ल्याउन सफल भएका हाम्रो न्यू बेबी इन्टरप्राइजेस डिएक्सन नेपालका चेयरम्यान आदरणीय डाक्टर भीमसिंह गुरुङ लगायतका सम्पूर्ण उहाँको सहयोगी टिम परिवारमा पनि म सम्मान साथ एकदम विशेष धन्यवाद र चाहिँ आभार व्यक्त गर्न चाहन्छु। भनेदेखि संसारका सबै मानवलाई स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम र सबै मानव एउटा चाहिँ नि स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भन्ने अधिकार सबले पाउनुपर्छ भन्ने एउटा अभियानमा अहिले करिब करिब 190 राष्ट्र प्लसमा सफल हुनुको हाम्रा महान कम्पनीका महान व्यक्तित्व, एजुकेटर, चेयरम्यान, संस्थापक धातुक डाक्टर लिम सेजिन, यहाँलाई म एकदम हृदयदेखि सम्मान साथ आभार व्यक्त गर्न चाहन्छु। आज मलाई हाम्रो चाहिँ नि डिएक्सन स्वास्थ्य अभियानका ग्रुपबाट आज मात्रै नभइकन पटक पटक चाहिँ यहाँले मलाई एउटा चाहिँ माया गरेर चाहिँ मलाई बोल्ने समय दिइरहेको हुन्छ, एउटा सम्मान गरिरहनु भएको छ। अति नै म तपाईँहरूको माया ममतो, तपाईँहरूले दिएको सम्मानलाई म सम्मान गर्न चाहन्छु। मेरो चाहिँ भनाइ त केही छैन, किनभनेदेखि म धेरै अग्रज व्यक्तित्वहरू, एकदम चाहिँ नि अनुभवी लिडरहरू, एकदम सक्षम चाहिँ अग्रसर मिसनहरूले चाहिँ नि यस सम्बन्धीमा आफ्नो आफ्नो अनुभव आफ्नो आफ्नो तरिकाले व्याख्या गरेर जानुभयो। उहाँहरू सबैजनालाई म एकै मुष्टमा एकदम उहाँहरूको पावरफुल सेयरिङ, उहाँहरूको अति नै एउटा चाहिँ राम्रो टिप्स, एकदम चाहिँ राम्रो अनुभव जो हामीलाई पस्काएर जानुभयो, उहाँहरू सबैजनालाई म सम्मान साथ एकदम चाहिँ धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किनभने यहाँहरूको यो पावरफुल सेयरिङ, यहाँहरूको यो अनुभवबाट मैले पनि के सिक्न पाउँछु, के सिक्न सकिन्छ भन्ने आशा अपेक्षा राखेर म पनि आफ्नो अनुभव चाहिँ नि आफ्नो केही राख्न चाहन्छु तपाईँहरूको अनुमति आज्ञा लिएर। र सँगसँगै चाहिँ नि मलाई यहाँ धेरै चाहिँ अब सर्भिस चिन्दैन, किनभनेदेखि म अहिले त्यस्तो चिन्ने खालको मेरो पहिचान बनाउन सकिरहेको छैन। फेरि पनि जसले मलाई चिन्नुहुन्छ उहाँहरूको अनुमति ल्याएर, जसले मलाई चिनेको छैन उहाँलाई म आफ्नो परिचय दिन चाहेँ। मेरो नाम स्टार रवि धन बहादुर गुरुङ, मेरो जन्मथलो गण्डकी तारा प्रदेश, काशी जिल्ला, हालमा काठमाडौँ। यहाँमा चाहिँ अहिले म काठमाडौँदेखि बोलिरहेको छु र चाहिँ सिक्न कोसिस गरिरहेको छु। मेरो आफ्नो अनुभवमा के भन्छ भने जिन्दगीमा परिवर्तन भन्ने कुरो सबैभन्दा ठुलो कुरो छ क्या, होइन? म आफू नै परिवर्तन है। अहिले म किन खुसी छु भनेदेखि हिजोका दिनमा म डिएक्सन पाउनुभन्दा पहिले म रोगी नै थिएँ, केही त्यति जस्तो रोगी त थिएन। फेरि म प्रेसर, सुगर र ग्यास्ट्रिकको समस्याहरू थियो र हिजोका दिनमा मेरा चाहिँ नि कोक फेन्टा जो म पिउनु नहुने, मैले प्रयोग गर्नु नहुने कुराहरू होइन, र त्यही चिजलाई नजानेर नबुझेर होइन, मैले त जानेन बुझेन, जसको सङ्गत मैले गरेँ उहाँहरूले पनि बुझ्नु भएको रहन्छ होइन। र उहाँहरूको सङ्गत गर्दाखेरि मैले चाहिँ कोक फेन्टाहरू यस्तै चाहिँ हाम्रो स्वास्थ्यलाई हानिकारक हुने कुराहरूमा एकदम चाहिँ नि बढी चाहिँ नि सेवन गरियो। र आज म फेरि परिवर्तन भएर आज म चाहिँ नि डिएक्सन कम्पनी उत्पादन गरेका मानव स्वास्थ्यलाई अति नै राम्रो एउटा चाहिँ प्रडक्ट अथवा चाहिँ फुड सप्लिमेन्ट त्यो पाएको छु। र तपाईँहरूको सङ्गतले गर्दाखेरि आज म यस कम्पनीका उत्पादक हाम्रो चाहिँ मास्टर प्रडक्टहरू होइन, पिउने चाहिँ एकदम मिठा र चाहिँ एकदम लाभदायक मर्निङ जुसहरू होइन। हिजो कोक फेन्टा खान्थ्यो भने हिजो परिवारसँग कोक फेन्टा खान्थ्यो, आज परिवारसँग चाहिँ मर्निङ जुस खान सिकिरहेको छु क्या। र त्यो मर्निङ जुसले मलाई यति नै फाइदा गरिरहेको छ होइन। अब मलाई मात्रै सम्पूर्ण जसले प्रयोग गर्नु सायद जहाँसम्म मलाई लाग्छ सबैजनालाई राम्रै भइरहेको छ है। त्यस कारण चाहिँ नि अब विश्वास है, अब म भर्खर यसमा आउँदाखेरि यदि मैले विश्वास नगरे भए सायद म आज यही चाहिँ नि दबाई मेडिसिन डाक्टर चाहिँ नि मसँग छुट्ने थिएन र त्यही कोक फेन्टा खाने साथी पनि छुट्ने थिएन होला कि। तर मैले डिएक्सनको जसले मलाई डिएक्सन चिनाउनु भयो र जसले प्रडक्ट सम्बन्धी मलाई चाहिँ नि अग्रसर मिस म्याडमले चाहिँ नि मलाई सिकाउनु भयो, बुझाउनु भयो, त्यो कुरालाई मैले विश्वास गरेको हुनाले आज त्यो विश्वासको मैले फल पाएको छु क्या। त्यसको फल भनेको आज म स्वस्थ बनेको छु है। र त्यो अनि अर्को के हो भन्दाखेरि अब हामीहरू बिजनेस छ। अब यो डिएक्सन कम्पनीको सिस्टम पनि तपाईँको चाहिँ बिजनेस पनि हो है। एउटा डाक्टर लिमको मूल नारा छ हेल्थ वेल ह्याप्पिनेस होइन। तपाईँ स्वस्थ बन्नु, त्यही स्वास्थ्य अरूलाई बाँड्नुहोस् र त्यही अनुभव अरूलाई दिनुहोस् र तपाईँ चाहिँ नि के गर्नु भने तपाईँ चाहिँ नि आफ्नो समृद्धि बन्नुहोस्, तपाईँ आफ्नो चाहिँ नि अथवा वेल बन्नुहोस् भन्नुहुन्छ कि। अब त्यस कारण चाहिँ नि यो एउटा बिजनेस पनि हो। तर यो कस्तो खालको बिजनेस भन्दाखेरि एकदम चाहिँ नि तथ्य सत्य र चाहिँ नि कसैले नढाँटिकन, कसैले न के अरे भनौँ न छलफल नगरिकन एकदम चाहिँ जे छ यथार्थ कुरा तपाईँ चाहिँ बिजनेस हो है यो। यसमा चाहिँ हामीले पानी हालेको दुधमा अथवा चाहिँ दुधमा मिसाएको चाहिँ पानी मिसाएको दुधमा प्योर दुध हो भनेर हामी झुट बोल्नु है, त्यस्तो खालको बिजनेस भएन यो। यो किन संसारमा खान्छ सबैले भन्छ जुन चाहिँ कुराहरू फैलाउँछ नि, तर यसमा हामी त्यसरी बोल्नु पर्दैन। यो किन यो भनेको तथ्य सत्य आफूले खाएर आफूले पहिला अनुभव लिएर आफू राम्रो भएर होइन, त्यहाँ कसैको रे र कसैको कुरामा हो र भन्ने परेन, किनभने आफ्नो अनुभव अरूलाई सेयर गरे बापत हामीले चाहिँ आफ्नो बिजनेस बढाउन सक्दो रहेछ है, मेरो आफ्नो बुझाइ। अब यो बिजनेस पनि के छ भनेदेखि एउटा चाहिँ नि गर्नलाई हामी एउटा इन्टरनेसनल एउटा संसारका एकदम लोकप्रिय, संसारमा एकदम सबैको हाई हाई, सबैको मुखमा डिएक्सन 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 भन्ने एउटा चाहिँ नि यस्तो चाहिँ हाइगर मजाउने एउटा चाहिँ संस्थामा हामी छौँ। र यो संस्थामा विभिन्न वर्ग तहका व्यक्तिहरू जोडेका छन्। यहाँ विद्वान पनि हुनुहुन्छ, केही चाहिँ नबुझेको पनि छन्, बुझेको पनि छन्, पढेको पनि छन्, नपढेको पनि छन्, यहाँ धनी पनि छन्, गरिब पनि छन्। र यहाँ चाहिँ एकदमै ठुलो चाहिँ भनौँ न एउटा चाहिँ विद्वान छ भनेदेखि यो सबै वर्ग व्यक्ति हामी सबैसँग जोडिन्छौँ है। हामी यो डिएक्सनको सिस्टममा आइसकेपछि हामी यो त गरिब रहेछ, यो त स्टार डिस्ट्रिब्युटर रहेछ, अथवा यो त स्टार हेर्नुहुन्छ, म त अब डायमन्ड माथि जान्छौँ, त्यति हामी तलको मान्छे अथवा चाहिँ आफ्नो टिमसँग जोडिनु पर्ने एउटा चाहिँ नि मोनिकोलाई माया गरेर हामी अगाडि बढ्नुपर्छ र अनि मात्रै हामी चाहिँ आफ्नो बिजनेसमा सफल हुन सक्छ भन्ने एउटा चाहिँ नि मेरो आफ्नो अनुभव हो है।
यस कारण चाहिँ हामी अब यस्तो चिजमा हामी के गर्नु पर्यो भने आफ्नो अनुशासनमा रहनु पर्यो कि है। अब हामी यो जुम भन्छ, यो जुममा कति 9-10 जना छन्, 11 जना छन्, भन्दा 2 जना छन् अथवा 5 जना, त्यो होइन। जुम एउटा हामीहरूको चाहिँ डिएक्सन कम्पनीको सिस्टममा यति हामी चाहिँ क्राउन एम्बेसडर बन्नु छ अथवा यसमा करोडौँ रुपियाँ कमाउनु छ, यसमा हामी एकदमै चाहिँ आफू स्वास्थ्य बन्नु छ भनेदेखि सबैभन्दा पहिले हामीलाई आवश्यकता छ जुम। किन भन्दाखेरि डिएक्सन कम्पनीले यो चाहिँ नि सिस्टममा सिक्नलाई कुनै पनि हामीलाई चाहिँ नि स्कुल कलेज अथवा कुनै चाहिँ नि भनौँ न यसको लागि चाहिँ हामीलाई यस्तो चाहिँ कुनै माध्यम हामीलाई बनाइदिएको छैन जो हामी डिएक्सनको सम्बन्धी सिक्न पाऊँ होइन। यस कारण चाहिँ हाम्रो जे जस्तो भए पनि यही जुम हो र सबै जुम जसले जुम चाहिँ नि अर्गनाइज टिमहरू हुन्छ, जसले जुम चाहिँ नि हाम्रो यो प्लेटफर्ममा अवसर दिनुभएको छ, उहाँहरू सबैजना हामीले सम्मान गर्नुपर्छ। किनभने उहाँको एउटा चाहिँ स्वच्छ भावना, एउटा उहाँको सकारात्मक सोचले आज हामी उहाँहरू पनि बिजी व्यस्त भए तापनि सबैजना सिक्नुपर्छ र आफूसँग भएको एउटा आफ्नो ज्ञानहरू दिनुपर्छ भन्ने एउटा चाहिँ नि माध्यम बनाइदिनु भएकोमा उहाँलाई फेरि पनि धन्यवाद दिनुपर्छ, हामीले एकदम मान्नै पर्छ। अब अनुशासन, अब उहाँले यति राम्रो प्लेटफर्म बनाइदिन्छ, तपाईँको जिन्दगी बन्नुहोस्, स्वास्थ्य बन्नुहोस्, समृद्धि बन्नुहोस्, सिक्नुहोस् र डिएक्सनको सिस्टममा सफल हुनु भनेर एउटा हामीले चाहिँ एउटा निःशुल्क जुम दिएको छ। र त्यही जुममा हामी उपस्थित हुँदाखेरि हामीले आफ्नो नाम लेख्न पनि हामी किन कन्जुसाइ गर्छ, र आफ्नो नाम त कमसेकम लेख्नु पऱ्यो कि जो कार्यक्रम सञ्चालकहरूले, जस्तै अब मैले यहाँ चाहिँ नि मेरो नाम धन बहादुर गुरुङ अथवा एसआर धन बहादुर गुरुङ होइन, अब मैले एसआर आइफोन एसआर डिएक्सन भनेपछि अब कसरी बोलाउने अथवा चाहिँ नि होइन तपाईँले आधा नामहरू लेखेर उहाँले कसरी बोलाउने, कसरी सम्मान गर्ने क्या। त्यही भएर हामीले पनि उहाँहरूलाई केही गर्न नसके पनि हामीहरूको आफ्नो नाम पदहरूलाई सतरै लेखिदियो भने उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। किन भन्दाखेरि उहाँले जसरी हामीलाई चाहिँ एउटा भनौँ न यस्तो राम्रो माध्यमबाट हामीले एउटा चाहिँ डिएक्सनमा हामी एउटा सफल स्वस्थ होस् भन्ने चाहना राख्छ भने हामीहरूले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहना राख्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो है। र अब यो घमण्डपन पनि हामीले गर्नु हुँदैन। किन घमण्ड गर्नु हुँदैन भनेदेखि डिएक्सनमा घमण्डपन गर्ने ठाउँै छैन क्या। जस्तै कि अब भनौँ न यहाँ कोही चाहिँ नि स्टार बन्यो तर कोही डायमन्ड बन्यो होइन। अब मेरै टिममा म माथिको डायमन्ड बन्यो भने म खुसी हुनुपर्छ होइन। तर अब ऊ डायमन्ड बन्यो म बन्दैन भन्ने ठाउँ छैन नि त होइन। अब ऊ स्टार डायमन्ड बन्नुभयो भन्दा अगाडि हुनसक्छ भोलि आउँदैन म उहाँभन्दा माथि जान सकिन्छ, म डलर बन्ला, उहाँ चाहिँ नि डायमन्डै रहनुहुन्छ कि होइन। यस कारण यसको चाहिँ नि आखिरी गन्तव्य भनेको त अब चाहिँ क्राउन एम्बेसडर हो। अब हामी क्राउन एम्बेसडर जो पहिले बन्यो म त क्राउन बन्यो, अब कोही बन्न पाउँदैन, त्यहाँ घमण्ड गर्ने ठाउँ छैन। किन भन्दाखेरि यहाँ क्राउन एम्बेसडर सबै बन्न पाउँछ, किन सबैलाई चाहिँ ढोका खुल्ला छ कि होइन। त्यही भएर कुनै सीमित छैन नि त। सीमित नभएको ठाउँमा कहिले पनि घमण्ड गर्नु हुँदैन है, किन यसो सीमित नै छैन नि त। यसो एकदम चाहिँ अनलिमिटेड हो क्या। यहाँको पैसा कमाउने, यहाँको सम्मान, यहाँको पद खोज्ने एकदम अनलिमिटेड हो होइन। यस्तो अनलिमिटेड सिस्टममा हामीहरू चाहिँ नि घमण्ड गर्नु हुँदैन। हामी जति लचिलोपन, जति हामी चाहिँ नि एउटा चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि आफ्नो एकदम अनुशासन र हामी यसरी चाहिँ सकारात्मक भएर जति हामी अगाडि बढ्छौँ त्यति नै हामीलाई फाइदा हुन्छ, त्यति नै हामीलाई लाभदायक, त्यति नै हामीले सपोर्ट पाउँछ भन्ने मेरो आफ्नो बुझाइ भयो। अब अहिले मैले चाहिँ नि मैले बेसी अध्ययन गरेँ, किन भन्दाखेरि हाम्रो चाहिँ आदरणीय अग्रज गुरु हुन्छ, मेरो चाहिँ गुरु पनि हुनुहुन्छ हाम्रो आदरणीय क्युएसए ठाकुर पौडेल सर, यहाँलाई पनि सम्मान गर्न चाहन्छु। किन भन्दा उहाँलाई थाहा छ हामी डाइरेक्ट सेलिङको, हामी यो डिएक्सन पहिलो डाइरेक्ट सेलिङ होइन कि हाम्रो है। र हामी विभिन्न अब यसरी हाम्रो चाहिँ नि मेरै बिजनेस पार्टनर सावित्री म्याडम, हामी सङ्घ संस्था राजनीति डाइरेक्ट सेलिङमा होइन हामी पहिल्यैबाट आबद्ध भएको व्यक्तिहरू हो। हामी व्यवसाय पनि छोडेको छैन, र चाहिँ हामीले गएर आफ्नो काम पनि गरिरहेको छौँ र डाइरेक्ट सेलिङ पनि गरिरहेको छौँ होइन। र चाहिँ अपर्च्युनिटी नै अब यो अवसर भन्ने कुरो पनि हामीले परिवर्तन गर्नुपर्छ क्या। जुन डाइरेक्ट सेलिङ मैले छोडेको छ त्यो चाहिँ अहिले कुनै चाहिँ नि तपाईँ नराम्रो भएर बन्द भएको पनि छैन, तर भयो भने त्योभन्दा राम्रो डाइरेक्ट सेलिङ डिएक्सन पाएको भने म यसमा परिवर्तन भयो होइन। भोलि योभन्दा राम्रो मलाई हुन्छ अर्को डाइरेक्ट आयो भने त म जान सक्छ नि त होइन। किन भन्दाखेरि परिवर्तन त हुनै पऱ्यो नि त संसारमा होइन।
किन भन्दाखेरि सबैभन्दा पहिले आफू बन्ने हो, आफू स्वास्थ्य बन्ने हो। आफू बनेपछि अनि मात्र म बलियो भए पनि मैले चाहिँ अरूलाई उचाल्न सक्छ, म आफै कमजोर छ भने मैले अरूलाई कसरी उचाल्न सक्छ? सक्दैन नि त होइन। म बलियो छ भने मैले 1 किलो ठाउँमा 10 किलो उचाल्छु भने म बलियो कमजोर बलियो छैन कमजोर छैन म त 10 किलो ठाउँमा मैले 5 किलो उठाउन सक्दैन नि त होइन। यसले गर्दा आफू बलियो हुनुपर्छ र आफू बलियो भएपछि अरूले पनि उठाउन काम गर्नुपर्छ। अनि त्यो बलियोको एउटा चाहिँ महत्त्व हुन्छ क्या। त्यही भएर जो ज्ञान हामीले प्राप्त गर्छ र आफूले पाएको ज्ञान अरूले चाहिँ हामीले दिएन अथवा हामीले अरूले दिन कोसिस गर्यो भनेदेखि त्यो ज्ञानको कुनै भ्यालु कुनै महत्त्वै नै रहँदैन र के, कुनै अर्थै रहँदैन के। त्यो ज्ञान आफैभित्र कुहेर जान्छ, त्यो कुहेको ज्ञानको कुनै अर्थ रहँदैन। त्यही भएर हामीले आफूसँग भएको ज्ञान एउटै भए पनि राम्रो ज्ञान छ भने अरूलाई बाँड्नुपर्छ भन्छन् क्या है। यस्तो अब त्यही भएर म त आफ्नो व्यवसाय कुरो है, म किन भन्दाखेरि भनौँ मान्छेको हरेक मान्छेको एउटा आफ्नो आफ्नो सपना हुन्छ, आफ्नो लक्ष्य हुन्छ होइन। यही जुममा यो डेस्कमा आएर कोही चाहिँ म चाहिँ एकदम राम्रो स्वास्थ्य हुन पाएँ भने एउटा चाहिँ नि उहाँको एउटा लक्ष्य होला, सपना होला। कोही चाहिँ म धेरै पैसा कमाउन पाएँ हुन्थ्यो भने सोच्छ होला, कोही चाहिँ म क्राउन एम्बेसडर भएर हुन पाएँ भने आफ्नो आफ्नो लक्ष्य सबैको हुन्छ। अब कोही चाहिँ नि म चाहिँ स्वास्थ्यमा बन्न पाओस्, पैसा धेरै कमाउन पाओस्, म क्राउन एम्बेसडर हुन पाउनलाई चाहिँ नि हामी सबै चिजमा हामीले के गर्नु पर्यो, एकदम चाहिँ नि विश्वास र हामी मेहनत गर्नु पर्यो कि। अब हामी डिएक्सन कम्पनीमा हामीले विश्वास न बाहिर देशमा छ र पहिले जस्तै कि यो डिएक्सन कम्पनी विदेशी छ र भन्ने कुरा थियो नि त होइन। अब के भयो भने त अब त नेपालमै भयो नि त होइन, सानै भए पनि ठुलै भए पनि कपी भए पनि जे भए पनि नेपालमै भयो नि त होइन। अब यो चाहिँ नि हाम्रो आफ्नो आँखाले प्रत्यक्ष देखेँ अथवा विश्वास भयो नि त होइन। अब क्राउन एम्बेसडर हुन्छ र भनेर, अब क्राउन एम्बेसडर पहिले क्राउन एम्बेसडर हुनुहुन्थ्यो, खै हो र भनेर अब दोस्रो नै भइसक्यो, अब तेस्रो पनि हुनेवाला छन् होइन। यो सबै चाहिँ के हो, प्रत्यक्ष देखिरहेको छ नि त होइन। अब यो प्रडक्टबाट हामी स्वास्थ्य भयो कि भएन भन्ने विषयमा त म आफ्नो अनुभव म आफै भनिरहेको छु नि त। म एकदम अहिले चाहिँ नि लगभग 3 वर्षमा एकदम क्लियर भइरहेको छु नि त होइन। तर चाहिँ नि तपाईँको चाहिँ सुनेर होइन, खाएर होइन, तपाईँको चाहिँ हेरेर होइन, तपाईँको माझेर चाहिँ नि यसलाई चाहिँ नि एकदम सिस्टम टु सिस्टम यसलाई चाहिँ सही तरिकाले हामीले प्रयोग गर्दै गयो भनेदेखि 100 होइन कि 1000% होइन कि एकदमै चाहिँ 1 करोड पर्सेन्ट हामी स्वास्थ्य बन्द छ भन्ने कुरो ठोक्क हुन सक्छ। किन भन्दाखेरि यो धनबहादुर गुरुङलाई हुन्छ भने के चाहिँ नि ठाकुर पौडेललाई हुँदैन र, के साजु म्याडम र के चाहिँ सिबी सरलाई हुँदैन र? हुन्छ, सबैलाई हुन्छ। किन हामी सबै मानव भएन र। फरक यति कि हामी सबैको स्वास्थ्यमा चाहिँ केही 19-20 तलमाथि होला क्या, कसैलाई 3 महिना होला, कसै 4, कसै 3 वर्ष, कसै 2 वर्ष होला क्या, त्यति फरक होला क्या, तर सबैले हुन्छ कि होइन। यो चाहिँ म एउटा बोलेको कुरा भए त यसले गफ छोड्ला, यहाँ त हजारौँ होइन करोडौँले बोलिरहेको छ नि त। त्यो के बोलेछ भनेदेखि सबैले आफूले पाएको बेनिफिट बोलिरहेको छ क्या सबैले। कसैले चाहिँ कलेजोको ठिक भयो त्यसको के अरे सेयर गरेको छ, कसैले फोक्सोको, कसैले पाइल्सको होइन, कसैको चाहिँ नि प्रेसरको, जसलाई जे जे रोग भएको थियो र जसलाई चाहिँ जे जे रोग थियो त्यो रोग चाहिँ देशको कम्पनीको प्रडक्ट प्रयोग गरेर राम्रो भयो, त्यही कुरा सबैले सेयर गरिआएको छ कि होइन। त्यो कुरा मलाई भएको थिएन नि त। मलाई त सिर्फ प्रेसर सुगर थियो, त्यो कुरा मलाई राम्रो भयो, त्यो कुरा सेयर मैले गरेको छु होइन। त्यही भएर यहाँ आफ्नो आफ्नो चाहिँ आफूले पाएको डिएक्सन कम्पनीको प्रडक्टबाट हामीले पाएको चाहिँ स्वास्थ्य लाभको सेयर गर्ने हो र त्यसपछि चाहिँ हामी फेरि आफूले पाएको इन्कमको चाहिँ नि सेयर गर्ने हो क्या होइन, यो कुराहरू। र मानको त हामीले सेयर गर्नु पर्दैन, मान त हामीले ल्याउने होइन, मान त हामीलाई दिने हो होइन। र त्यो मान भन्ने कुरो सिस्टम दिने हो होइन, तब हामीले सम्मान गर्ने हो क्या होइन। तर चाहिँ नि यो नलेज भन्ने कुरो अनुभवको त हामीले आफूले लिएर आफूले दिने हो क्या, कम्पनी दिने होइन क्या। कम्पनीले तपाईँ अनुसन्धान गर्नुहोस् भनेर चाहिँ हामीलाई दिएको छ, र यसको अनुभव त हामीले आफूले लिएर अरू दिने हो क्या यो कुराहरू। अब यस्तो कुराहरूमा चाहिँ नि हामी एकदम सिरियसली जानुपर्छ, किन भन्दाखेरि यो एउटा चाहिँ नि भनौँ न संसारका एउटा चाहिँ नि एकदम हाई क्वालिटीको होइन, एउटा चाहिँ नि भनौँ न ब्रान्डको भएको हुनाले राम्रो चिज बुझ्नलाई अलिक गाह्रो हुन्छ। किन भन्दाखेरि हिरा सबैभन्दा महँगो हुन्छ होइन, तर हिरामा भन्दा सुन चाहिँ अलिक कम महँगो हुन्छ। तर जति चाहिँ हिराको व्यापारी हिरा लाउँछ त्योभन्दा बढी सुनको व्यापार मान्छेले सुनभन्दा बढी तब चाहिँ फलाम चलाउँछ नि त होइन। किनभने त्यस्तै हो। अब यहाँ लो क्वालिटीको जो चाहिँ यहाँ कफी पाउँछ नि, तब 4-5 कफी पाउँछ नि त होइन। तर चाहिँ त्यो कफीमा त्यो क्वालिटी छैन क्या, यो हाम्रो डिएक्सन क्वालिटी छैन, त्यस कारण चाहिँ त्यो लो क्वालिटीको होइन। अब त्यो लो क्वालिटी र यो हाई क्वालिटीको चाहिँ हामी एउटै चिजमा त के अरे उसलाई चाहिँ उयो त भएन नि त होइन, दाँचे त भएन नि त होइन। यस्तो कुरा अब हामीले के हो भन्दाखेरि लो र हाई होइन, यो चिजलाई चाहिँ हामीले के गर्नु पर्यो, हामीले चाहिँ यसलाई चाहिँ बुझाउन सक्नु पर्यो र बुझ्न गाह्रै हुन्छ कि। त्यही भएर अलिकति समय लाग्छ, किन भन्दाखेरि राम्रो चिज पाउनलाई, राम्रो चिज सिक्नलाई, राम्रो चिज चाहिँ देख्नलाई चाहिँ नि समय त लाग्छ नि त होइन। किन भन्दाखेरि त्यसरी सहज पाउँदैन क्या। के हो भन्दाखेरि हामी त्यस्तो चिजमा आबद्ध भएको हुनाले है। र चाहिँ नि समय त धेरै गइसकेको छ है। फेरि यही हो, सबैले भन्छ नि होइन, डिरेक्सनको पावर 24 आवर्स भन्छ नि, कतै मैले 24 आवर्स भने त होइन भन्ने चाहिँ नि होइन। जे जस्तो भए पनि मेरो आफ्नो बुझाइ के भन्छ भने हरेक मानवसँग केही न केही भएकै हुन्छ है। र चाहिँ हामी भन्छौँ नि, हिजो हाम्रो भनौँ न भीमशङ्कर खत्री जो डबल डायमन्ड होइन, अनि उहाँ र मेरो कुरा चाहिँ दिनको एकचोटि जसरी हुन्छ क्या है सही। अनि उहाँले भन्यो धनसो म के खालको दिउँ भने यस्तो एउटा नौलोपन केही छ भने त्यही प्रस्तुत गरौँ भने होइन। किनभने उहाँले सेयरिङ त कति गर्यो कति गर्यो नि त, तर हरेक सेयरिङमा उहाँले गरेको सेयरिङबाट केही न केही त हामीले लिएको छ नि त होइन। तर त्यही मुखरबिन्द हो, त्यही मान्छे हो क्या। तर कुन बेला कुन सेयरिङमा जो चाहिँ नि कस्तो खालको के अरे उनीहरूको चाहिँ नि भनौँ न उहाँहरूको मुखरबिन्दबाट होइन जो चाहिँ नि शब्दहरू निस्किन्छ नि होइन, त्यस्तो शब्दहरू सधैँ एउटै शब्द प्रयोग गर्दैन नि त होइन। त्यही भएर जस्तै अब हाम्रो क्युएसए ठाकुर साहबको कुरा गरौँ अथवा सारी म्याडमको कुरा गरौँ होइन, अथवा अघि भएर हाम्रो चाहिँ स्टार डायमन्ड सरले गर्नुभयो नि त होइन, उहाँहरूले दिनदिनै बोल्न लाउँथ्यो र एक महिना लगातार ठाकुर साहब दिउँ अथवा हाम्रो अघि डबल सर हाम्रो डायमन्ड सरलाई दिउँ, हाम्रो चाहिँ राम सर अथवा सर दिउँ त त्यो 30 दिनसम्म बोल्दाखेरि उहाँहरूको 30 दिनमै 30वटा कुरा चाहिँ अलग अलग हुन्छ क्या। त्यो 30वटा कुरा, त्यो 30वटा कुराले हामीले पनि सपोर्ट गर्छ। त्यही भएर कहिले पनि हामी यो त स्टार डायमन्ड नयाँ हो, यो पुराना हो, यो त हिजो त्यही हो भनेर चाहिँ हामी त्यही हुन्छ। तर उहाँले हिजो पनि 50वटा कुरा गर्नुभयो, आज पनि 50 कुरा भयो भनेदेखि हिजो त उहाँले त्यो तर त्यो 50वटा कुरामा त्यो एउटा कुरो हिजो उहाँले भन्नुभयो त त्यो कुरा आज सुन्न पाउँछ क्या। र जो कुरा सुनेको छैन नि त्यो कुरा फेरि उहाँको मुखबाट भोलि सुन्न पाउँछ क्या। यो भनेको यस्तो चिज हो कि यो चाहिँ यसको सिकाइ र यसको अनुभव र यसको चाहिँ इन्कम अनलिमिटेड छ। हेर्नुहोस् है, तपाईँ जति सिक्न पनि सिकेर सक्दैन, अनलिमिटेड हो। जति अरूले बुझाइ पनि सक्दैन, अनलिमिटेड हो। बुझाउँदै जानुहोस्, सिक्दै जानुहोस्, बुझाउँदै जानुहोस्, खाँदै जानुहोस्, पाउँदै जानुहोस्, कमाउँदै जानुहोस्, कमाउने अर्कोलाई पनि एउटा चाहिँ अवसर दिँदै जानुहोस्। यो चाहिँ अनलिमिटेड हो। यस्तो खालको सिस्टम डाक्टर लिम त्यही भएर त्यसै जिउँदो भवन हुन्छ नि त होइन। त्यस कारण चाहिँ नि हामीहरूले एकदमै ध्यान पुऱ्याएर काम गऱ्यो भनेदेखि जीवनमा अब हामी त स्वास्थ्य बन्छै बन्छ, किन म पछि बनिरहेको छु होइन, पैसा पनि कमाउँछ ढिलो साह्रो, अब उमेर बढ्दै जान्छ, हाम्रो के अरे टिम बढ्दै जान्छन्, हाम्रो इन्कमै बढ्दै जान्छ क्या। कस्तो सिस्टम त उमेर बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छन् होइन, पैसा पनि बढ्दै जान्छ क्या। यस्तो कहीँ पाउँछ? ल भोलि हाम्रो ठाकुर छ, हामी 80 वर्ष हुँदाखेरि हाम्रो इन्कमहरू त कति धेरै हुन्छ हेर्नुहोस् त। र यस्तो सिस्टम कहीँ छ? कहीँ पनि छैन नि है। त्यही भएर यो यस्तो सिस्टम हो तपाईँको चाहिँ नि हामीले के भन्छ तिन पुस्तालाई भने होइन, तिन पुस्ता आफ्नै लागि हो क्या। तिन पुस्ता त के हो भन्दाखेरि तपाईँ यहाँ कति समय यहाँ नै मिस्टेक गर्छ क्या, तिन पुस्ता अथवा भावी सन्तान भन्छ नि, यहाँनिर के हो भन्दाखेरि डिएक्सन कम्पनीबाट पाउने प्रडक्ट हामी आफै खाने हो, डिएक्सन कम्पनी प्रडक्ट हामी आफै स्वास्थ्य बन्ने हो, डिएक्सन कम्पनीबाट पाउने मान सम्मान हामी आफै लिने हो क्या, डिएक्सन कम्पनीको पैसा पनि हामी आफै राख्ने हो ब्याङ्कमा है। तर हामी मरेर गयो भने यो सिस्टम बल्ल उनीहरूलाई हस्तान्तरण हुन्छ क्या, अनि बल्ल त्यो पुस्ता पुस्ता त्यो अरू दिने हो क्या। यहाँ चाहिँ मेरो लागि होइन पुस्तालाई भन्नु चाहिँ किन यो चाहिँ नि यो मानवले यस्तो व्यवहार बोल्नु हुँदैन भन्छ क्या। भगवान्ले के भन्छ भने संस्था तपाईँ वेदमा के भन्छ भने पहिले चाहिँ नि आफू बन्नु, आउने पुस्ता त उसको लागि फेरि बनिरहेको हुन्छ क्या तयारी। जस्तै कि मेरो बारेमा मलाई के गर्नु थाहा छैन, तर मेरो लागि चाहिँ पहिले फिट भइसकेको हुन्छ। जस्तै अब ठाकुर साहब हो नि, उहाँले अब खानु भने अब उहाँको सन्तान त अलरेडी छ क्या, उहाँले केही नदिए पनि अटोमेटिक उहाँले आफ्नो चाहिँ आफ्नो के अरे एउटा चाहिँ बन्दोबस्त हुन्छ क्या। त्यही भएर मानव हो, यो मानव भन्ने कुरो न मेरो बाउले दिन सक्छ न मेरो छोरा दिन सक्छ। किन प्राणी मध्ये 84 लाख प्राणी, 84 लाख प्राणी मध्येमा सर्वश्रेष्ठ प्राणी भने मानव रहेछ। र मानवको चाहिँ नि राम्रो एउटा चाहिँ नि कर्म गर्यो भने 84 लाख जन्मपछि बल्ल मानवको जन्म पाउँछ अरे। यदि मानवले राम्रो चाहिँ काम गर्यो भने 84 लाख बिते पनि फेरि मानव जीवन पाउँदैन है कि। त्यही भएर अब त्यो 84 लाख पछि मानवको एउटा चाहिँ भनौँ न जीवन पाउन लागि हामीले राम्रो कल्याण गर्नुपर्छ, राम्रो धर्म राम्रो सोच कामहरू गर्नुपर्छ भन्छन् वेदमा है। अब हो कि होइन थाहा छैन, वेदको कुरा है यो, त्यो कुरा होइन। अब डाक्टरले पनि के भन्नुहुन्छ भने तपाईँ चाहिँ नि यो जन्ममा तपाईँ स्वास्थ्य समय खुसी बनाउनु र चाहिँ तपाईँको चाहिँ नि गए पनि तपाईँको चाहिँ भावी सन्तान चाहिँ नि फेरि जिरोबाट आउनु पर्दैन, तपाईँले जे चिज छ त्यहाँबाट उहाँले चाहिँ नि फेरि यसलाई सञ्चालन गर्न सक्नुहुन्छ भन्नुहुन्छ हाम्रो जिउँदो भगवान्ले है। र यति भन्दै सबैजनालाई नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ डिरेक्सन। सम्पूर्ण हाम्रो आदरणीय अग्रज गुरुहरू सबैजनामा एकदम चाहिँ नि फेरि पनि यहाँलाई एकदम सम्झन चाहन्छु, सम्मान साथ यहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अब हामी सबै चाहिँ समय गयो, अब आउने आइतबार भेट्ने बाचा गरौँ सबैजनाले यही समयमा यही टाइममा होइन, सबैजनालाई भेटौँ। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो डिएक्सन स्वास्थ्य अभियान आयोजक टिमलाई। यहाँ हाम्रो आयोजक टिम हुनुहुन्छ संयोजकमा एसआर हाम्रो चाहिँ शिव थापा मगर सर र चाहिँ नि एसआर हाम्रो चाहिँ नि माधव पाठक सर र चाहिँ नि एसआर हाम्रो प्रेम गौतम सर र यसै गरी हाम्रो चाहिँ क्युएसए कोपिला बसेल म्याम, यसै गरी हाम्रो पूर्व हाम्रो चाहिँ नि रमेश नेपाली सर होइन, र साथसाथै हाम्रो गोपाल सर र यसै गरी हाम्रो चाहिँ नि के अरे ठाकुर सर र हाम्रो चाहिँ नि माया गोर्खाली म्याम होइन, यो टिम सम्पूर्णमा फेरि म तपाईँलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो चाहिँ नि महानतालाई म सम्मान गर्दै आभार व्यक्त गर्दै म पनि अब छुट्छु, तपाईँहरू पनि छुटौँ, तर चाहिँ नि आउने आइतबार फेरि भेट्ने बाचा गरेर छुट्ने है सबैजना। यति भन्दै यहाँ सबैजना म छुट्न चाहेँ। नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ। डेक्सन स्वास्थ्य व्यस्त राम्रो निद्रा र बिहान उठ्नु, फ्रेस हुनु, उठ्ने बित्तिकै मनतातो पानी खानु, त्यहाँबाट आफ्नो प्रोडक्ट सुरु, त्यहाँबाट आफ्नो जीवन सुरु गर्नु। यति भन्दै गुड नाइट, शुभरात्रि सबैजनालाई है।